पैसा चाहिँ हावामा छ नेपालमा। त्यो हावाको पैसालाई कसरी सङ्कलन गरेर बाक्सामा हाल्ने हो भन्ने ज्ञान पनि हुन पर्यो। 45वटा गाई र भैँसीहरू दुहुनु छ, 45वटाको अब 200 लिटर दुध हुन्छ लैना बकेर्ना गरेर बिहान बेलुकाको 400 लिटर लगभग, कहिले 380 350देखि लिएर सधैँ एकै नास हुँदैन। बजारमा त्यो 40,000 भनौँ न, आम्दानी मात्रै भनेर पनि भएन नि त, खर्च हुन्छ।
भएन भएन।
यो व्यवस्थापन यत्र 8-10 जना मान्छे छन् भाइहरू, अनि यत्र वस्तु लखाउन पनि पर्यो।
हो। दैनिक रूपमा 400 लिटर दुध उहाँले आफ्नै गोठबाट उत्पादन गर्नुहुन्छ र स्थानीय नजिकैको बजारमा आफैले बिहानको दुध बिहानै, बेलुकाको दुध बेलुकै बेच्दै आउनु भएको छ।
एउटा छोरा, दुईवटा छोरी, एउटा श्रीमती, हामी 5 जनाको परिवार। बुवाको अंश संश, बुवाको सम्पत्ति मैले केही ल्याएको होइन, मैले यही कृषि कर्म अरब गएर पनि हामी सङ्गल हुँदाखेरि वहीँ बाआमालाई नै मैले अरबको सम्पत्ति जति कमाएँ त्यहाँ छोडेर आएर म सिर्फ यहाँ कृषि, यो कृषि नै गरेर म यहाँ स्थापित भएँ। अनि मेरा बच्चाहरूलाई सबभन्दा ठुलो सम्पत्ति भनेको बच्चाहरू मैले शिक्षा दीक्षा राम्रो दिएर राम्रोसँग पढाएँ, हुर्काएँ। अब बच्चाहरू हुर्के, छोरा चाहिँ अमेरिका गएको अहिले 3 वर्ष भयो। छोरीहरू पनि राम्रो राम्रो गरेर पढेका छन्।
यो ठाउँमा उहाँले आजभन्दा एक दशक अगाडि नै मात्र 1.5 लाख रुपियाँ लगानी गरेर व्यावसायिक रूपमा कृषि कर्म र पशुपालनको यात्रा सुरु भयो।
आफ्नो उत्पादन आफैले बेच्यो भने किसान सफल चाहिँ हुन्छ। आफ्नो काम आफै गर्ने सकेसम्म र उत्पादन भएको चिज पनि आफै लगेर बेच्यो भने त प्रत्यक्ष लाभ त भयो नि त सर।
त्यही त,
म आफै पनि गर्छु। म 8-10वटा ती भाइहरूले, अहिले त मान्छे छन् भाइहरूले चाहिँ 5वटा दुहुँदा म 8वटा 9वटा दुहुन्छु। अझै पनि म 55 वर्षको भएँ, अझै पनि म बिहान 3 बजी उठेर 1 घन्टामा 5-7वटा 10वटा वस्तु दुहिदिन्छु अझै पनि।
फुर्ती छ, हात बाम्डिन्न।
केही हुन्न। अब त्यो भगवान्ले लगाइदिएको बाटो, अब मलाई त्यस्तो गाह्रो चाहिँ केही पनि लाग्दैन। अब यो परिवारबाट यत्रो दुःख नगर, बुढो भएपछि किन गर्ने भन्ने त भएको छ। छोराले पनि एउटा दुःख नगर्नु ड्याडी भन्छ, तर म अझै पनि काम गर्नलाई चाहिँ कमजोरी चाहिँ छैन।
दर्शकवृन्द, आज हामी विगत 10 वर्षभन्दा बढी समयदेखि व्यावसायिक रूपमा पशुपालन र कृषि कर्म गरिराख्नुभएका एकजना अनुभवी र सफल किसान कालिका पौडेललाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
1.5 लाखमा 3टा गाई ल्याएको, 1.5 लाखमा 3टा गाई ल्याएको सुरुवात चाहिँ त्यही हो।
1.5 लाख।
सामान्य हालबाट सुरु गऱ्यो भने बिस्तारै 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 बढ्न पऱ्यो क्या। एक्कासी हामी चाहिँ माथि जान खोजेर चाहिँ हुँदैन, बिस्तारै सङ्घर्ष चाहिँ गर्नुपर्छ। 2-4 वर्ष चाहिँ लसमै भए पनि आत्तिनु हुँदैन। कुनै पनि काम गर्दा आत्तियो भने त बिग्रिने हो, नआत्तिकन काम गर्दै गयो भने बिस्तारै हुन्छ।
अहिले चाहिँ हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 10 डिगाउँ भन्ने ठाउँमा छौँ।
काम गऱ्यो भने विदेश जानुभन्दा आफ्नो नेपालमै गरेर खाना, आफ्नो परिवारसँग बसेर खाना नै ठिक छ। विदेश जाने साथीहरूको पनि विदेशमा पैसा अलिकति कमिए पनि आउँदा घरबार बिग्रिएको पनि धेरै छ, गाह्रो छ।
हो नि। दर्शकवृन्द, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। व्यावसायिक रूपमा कृषि कर्मको यात्रा कसरी सुरु भयो, यसका चुनौतीहरू के छन्, यसका अवसर के छन् भन्ने बारेमा चाहिँ उहाँसँग हामी उहाँका थप अनुभव सुन्छौँ। आउनुहोस्, एकजना सफल किसान कालिका पौडेललाई स्वागत गरौँ। कालिका दाई, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि व्यावसायिक रूपमा भैँसी पालनको यात्रा, यसका अवसर र यो पेसा व्यवसाय गर्दै गर्दाखेरिका चुनौती के छन् भन्ने बारेमा चाहिँ क्रमिक रूपमा तपाईँ र म बात मारौँला।
हुन्छ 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 सर, हजुरलाई धेरै धेरै धन्यवाद। यसरी आएर मैले यसरी हजुरसँग बात गर्न पाउँदाखेरि म धेरै खुसी छु।
हजुर
यो व्यवसाय गर्दाखेरि धेरै कठिनाइका बावजुदहरू धेरै कठिनाइसँग जुझ्नुपर्ने अवस्था चाहिँ धेरै छन्।
हजुर, सुरुमा हजुरको परिचय दिनु दाइ।
म कालिका पौडेल, दमौलीको ब्यास 10 डिगाउँमा बस्छु। मेरो फार्म पनि डिगाउँको ब्यास 10मै छ।
कति वर्ष भयो तपाईँले यी भैँसीसँग यसरी नाता गाँसेर व्यावसायिक रूपमा यिनलाई पाल्न थाल्नु भएको?
मेरो अहिले 13 वर्ष चल्दैछ सर, दशक कट्यो।
दशक कट्यो, त्योभन्दा पहिला?
त्योभन्दा पहिला म किसानकै छोरो, म रिस्तीमा गाई भैँसी पालन बाख्रा पालन गर्दा गर्दै म अरब गएँ सर, कतार गएँ। कतार गएर 10 वर्ष कतारमा काम गरेर आएँ। आएपछि 2061 सालमा म गाडी व्यवसाय 10 वर्ष म गाडी व्यवसायमा काम गरेँ। त्यसपछि फेरि 71 सालबाट म यो कृषि पेसामा आबद्ध भएर फेरि बुवाको पुरानो पेसा नै सम्हाल्छु भनेर यो काम गर्दैछु सर।
त्यतिखेर बुवा अनि मुवा हजुरबाहरूले कसरी पाल्नुहुन्थ्यो र तपाईँले पाल्दै गर्दाखेरि कसरी पाल्नु भएको छ त? धेरै फरक छ नि है।
फरक त धेरै छ सर। अब त्यो जमाना अनुसारको यो आधुनिकीकरण सिस्टममा त्यहाँ पहिला पहिला चाहिँ त्यसरी अब यो सायद मैले सुरु गरेपछि सर, म दमौलीमा दुध बेच्न थालेपछि सबै क्यानमा 2 लिटर 2 लिटर 4 लिटर यसरी लगेर घर घर पुर्याइदिने सिस्टम थियो। जब अब मैले यो व्यवसाय हिसाबले पालेर मैले गाडीमा दुध लगेर बेच्न थालेपछि दमौलीमा धेरै किसान साथीभाइहरूले यो गर्नुपर्दो रहेछ, यसरी गर्नुपर्दो रहेछ भनेर धेरै साथीभाइहरूले काम त गर्नुभयो। तर गाउँमा हामीले काम गर्दा र अहिलेको काम गराइमा धेरै फरक छ। गाउँमा चाहिँ हुन त अहिले पनि निर्वाहमुखी नै हो। अझ योभन्दा नि निर्वाहमुखी गाउँमा चाहिँ के थियो भने दुई चारवटा भैँसी पाल्ने, 10-8वटा बाख्रा पाल्ने, दुई चारवटा गाई पाल्ने, सबै सबै चिज पाल्ने भएर हाम्रो जीवन निर्वाह गर्नलाई धेरै गाह्रो थियो।
पहिला पहिला चाहिँ मात्र मलको लागि, गोबर मलको लागि।
न मात्र मोलको लागि, गोबर मोलको लागि।
अहिले चाहिँ कम्तीमा पनि दुध बेचेर परिवार चलाउन सकियोस्।
हजुर, कम्तीमा कम्तीमा पनि दुध बेचेर परिवार चलाउन सकियोस्। अब यो सिस्टममा अझ हाम्रो देशमा सिस्टम अब अलिकति किसानहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी दुध दुहुने मेसिन भनिरहेछौँ, दुध दुहुने मेसिन, घाँस काट्ने मेसिन भनिरहेछौँ। हाम्रो भौगोलिक हिसाबमा चाहिँ कुनै कुनै मिल्दैन। अब विदेशमा म बस्दाखेरि 10 वर्ष बस्दाखेरि एक दिन लाइन गएको अनुभूति नै भएन। हाम्रो देशमा अब मेसिन राखेको छु, भैँसी दुहुने गाई दुहुने मेसिन राखेको छु भन्यो, अब दुध दुहुने बेला लाइन जान्छ, समस्या हो। मार्केटमा दुध टाइममा पुऱ्याउनु पर्ने छ। यस्ता यस्ता कठिनाइहरू धेरै छन्। यो कठिनाइसँग जुझ्दै जुझ्दै यत्रा वर्ष चाहिँ मैले बिताएँ। तर जे होस्, दमौलीमा बसेर यो काम गर्न पाउँदा म खुसी छु।
तपाईँहरू जस्ता कर्मशील र कर्मठ किसानहरूको गोठमा दैलोमा पुग्दाखेरि उहाँहरूसँग कुराकानी गर्दाखेरिको अनुभव नि दाइ, जो टिकेको छ, जसले श्रमलाई सम्मान गरेको छ र म यो काम गर्छु भनेर लागेको छ, त्यो मान्छे एक न एकपटक चाहिँ विदेश गएको हुँदो रहेछ।
हजुर हजुर,
खास विदेशले सिकाउँदो चाहिँ के रहेछ?
यस्तो छ हजुरको के छ भन्नुहुन्छ भने विदेश भनेको के रहेछ भने हामीले पनि त्यतिखेर त्यति बुझेका थिएनौँ। विदेश भनेको पैसा कमाउने होइन रहेछ, बुद्धि कमाउने रहेछ, अनुभव।
अनुभव,
त्यहाँ गएर अनुभव, अझ मैले भित्र काम गरेँ, भित्र काम गरेर सेक्युरिटी गार्डमा राख्यो। मलाई अलिक ज्याङ्गो थिएँ म, सेक्युरिटी गार्डमा राखिदियो। अब मैले अझ बुद्धि अहिलेको फाइदाको लागि म चाहिँ डेरी फार्ममै गाई भैँसीसँगै, भैँसी होइन अरबमा त गाई मात्रै हो, गाईसँगै भित्र काम गर्न पाएको भए त अझ म धेरै पर्फेक्ट भएर आउने थिएँ। एकजना हाम्रो साथी हुनुहुन्छ सम्जुरको, सुल्तान मिया भन्ने दाई, उहाँ डाक्टरै बनेर आउनुभयो। यहाँ दमौलीमा कुनै समस्या पऱ्यो भने सुल्तान दाई भनेर खोज्ने चलन छ क्या। उहाँ प्रत्यक्ष गोठमा काम गरेर आउनुभएको, पुरै यहाँको चाहिँ औषधि मेडिसिनको पनि पुरै जानकारी भएर आउनुभयो। म गार्डमा बसेको भएर त्यत्रो पुरै जानकारी त भएन, केही न केही बुद्धि त मैले पनि लिएर आएँ। विदेशको अनुभव भनेको मेन चाहिँ बुद्धि कमाउने हो, पैसा कमाउने भन्दा पनि बुद्धि कमाउने हो। सधैँ हामी विदेश गएर चाहिँ सधैँ दास बनेर त्यहीँ बसिरहने होइन कि केही दिन बुद्धि कमाएर सके केही पैसा कमाएर नेपाल आएर कुनै व्यवसाय गर्ने हो, आइडिया लिएर।
आइडिया लिएर आउने। विदेशबाट फर्किएर आइसकेपछिको कृषि कर्म तपाईँको बिचमा फेरि यातायात व्यवसाय गर्नुभयो अनि त्यसपछि कृषि कर्ममा हाम फाल्नुभयो।
यता व्यवसाय। हजुर हजुर सर,
सुरुमा के गाई बा कुखुरा?
गाईबाट सुरु गरेँ मैले, गाई र कुखुरा, गाई र कुखुराबाट सुरु गरेँ मैले।
ए
मैले काठमाडौँबाट 3टा गाई लिएर आएको थिएँ। 3टा गाई लिएर आएर पालेर म डेरीमा दुध बेचेँ। डेरीमा दुध बेच्दा बेच्दै सुजल डेरीले पैसा ठ्याक्कै 6 महिनासम्म पैसा दिएन। नदिएपछि मैले डेरीमा भने म हुन्छु डेरीको अध्यक्ष, कहाँ हुन्छ यस्तो 6 महिनासम्म पैसा नदिएर हुन्छ, म डेरीको अध्यक्ष म हुने हो भनेको। त्यहाँ सधैँ चुनाव हुन्थ्यो हाम्रो सिहोर दुध उत्पादक सहकारीमा, सधैँ चुनाव हुन्थ्यो यो साधारण सभामा। मैले म हुन्छु भनेपछि केही पनि भएन, म निर्विरोध त्यहाँ अध्यक्ष भएँ। मैले 3 वर्षको कार्यकाल चाहिँ चलाएँ। मैले सुजल डेरीसँग पनि ट्याकल गरेर 15 दिनमा पैसा दिने पनि मैले सम्झौता गरेँ। 15 दिनमा पैसा दिने, यहाँ किसानलाई पनि मैले 15 दिनमा पैसा दिने सिस्टम बनाएर मैले 3 वर्ष त्यहाँ काम गरेँ। अब त्यसले पनि मलाई अलिक पुगेन र किसानलाई अझ राहत दिनु पर्यो भन्ने उद्देश्यमा मैले त्यहाँको अध्यक्ष पद नै राजीनामा दिएर मैले डेरी फार्म खोलेँ आफैले डाइरेक्ट खोलेर। ती 3टा गाईबाट हुँदै हुँदै भैँसी गाई गर्दा गर्दै मेरा 20वटा भए। 20वटा हुँदा हुँदै हुँदा हुँदै मैले अझ ठुलो गर्नुपर्छ भनेर अहिले हाम्रो 80 देखि 100को हाराहारीमा साना ठुला वस्तु छ, गाई भैँसी दुइटै गरेर।
भैँसी।
त्यो बिचमा मैले लेस कुखुरा पनि पालेँ। लेस कुखुरा पाल्दाखेरि 7000 लेस कुखुरा तल्लो गोठमा र माथिल्लो गोठमा 7000 कुखुरा पालेँ। यो फार्म चाहिँ अलि माथि थियो। अनि पछि यो अब यो मान्छेको समस्याले गर्दा मैले दुईवटा चलाउन सकिनँ। मेरो बच्चाहरू पनि हुर्किँदै गए, पढ्दै गए, काठमाडौँ गएर पढ्ने भए। त्यसो भएर मैले एक्लै त्यो कुखुरा फार्म नि, भैँसी फार्म नि, दुध नि, अन्डा पनि मैले सकिनँ र मैले अन्डालाई छोडेर दुधतिर लागेँ।
ए, अहिले तपाईँको चाहिँ सक्रिय रूपमा भैँसी गाई पाल्नु भएको छ।
गाई भैँसी नै छ अहिले।
सुरुमा काठमाडौँबाट 3वटा गाई ल्याएर पाल्दाखेरिको लगानी कति थियो होला तपाईँको? कति लगानी गर्नुभयो त्यतिखेर?
त्यतिखेर 1.5 लाखमा तिनवटा गाई ल्याएको, 1.5 लाखमा तिनवटा गाई ल्याएको।
1.5 लाख।
सुरुवात चाहिँ त्यही हो।
त्यतिखेर यो स्केलमा वस्तु पालिएला, दुध बेचिएला, दुध बेच्ने किसानहरूको पनि नेतृत्व गरेर उनीहरूलाई पनि एउटा पथ प्रदर्शकको रूपमा अगाडि बढिएला भन्ने सोच थियो होला 3वटा गाई लिएर काठमाडौँबाट ओह्रालो लाग्दै गर्दा? त्यस्तो सोच्नु भएको थियो?
त्यो थिएन सर, त्यो थिएन।
के को लागि ल्याउनु भएको थियो 3टा गाई?
त्यो मैले यो हाम्रो ठाउँमा यो भौगोलिक हिसाबले यहाँ सबैले क्यानमा दुध बेचेर गयो देखेर यो कस्तो हुँदो रहेछ। यो मैले गाउँमा त दुध बेच्ने चलन हुन्थेन, दुध उत्पादन त हुन्थ्यो, घिउ मात्रै बनाउने चलन हुन्थ्यो। यहाँ चाहिँ सबैले दुध बेच्दै कस्तो हुँदो रहेछ भनेर मैले ट्राईको लागि गर्दै गर्दै त्यो गाईको दुध त गाउँमा त हामीले 2 लिटर 1 लिटर दुध दिने गाई पाल्थ्यौँ,
काठे लोकल।
लोकल गाई। अब यहाँको गाईले त 10 लिटर 10 लिटर छाकमा दुध दिने। त्यसपछि यो चाहिँ ल्याएर ट्राई गर्दा असाध्यै राम्रा गाई ल्याइयो त्यतिखेर। गर्दाखेरि त्यहाँ डेरीमा दुध बेच्दा पनि मेरा प्रमाणपत्रै छन्, फर्स्टै फर्स्ट भएँ।
कालिकाले काठमाडौँबाट गाई ल्याएछ, त्यतिखेर चर्चै भयो होला नि।
होइन, चर्चा यस्तो भयो, यहाँ गाईको सिस्टम कम्ती थियो एकदम। एकतालि गाई ल्याएर फेरि विस्थापित भइसक्नु भएको मान्छेहरू हुँदो रहेछ। गाई ल्याएर मार्केट नभएर त्यो गाई सबै मरेर इन्डियाबाट गाई पनि ल्याउनु भएको रहेछ, मरेर सकिनु भएको रहेछ। अनि यो गाईको दुधको यत्रो मार्केट थिएन। अनि अहिले हामीले गर्न थालेपछि गाईको दुधको मार्केट राम्रो पनि भयो। अनि गर्दै जाँदाखेरि गाईको दुधमा पनि फाइदा हुँदो रहेछ। आफैले त्यतिखेर त मैले आफै गर्थेँ, मान्छे राख्थिनँ। अनि बिस्तारै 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 गर्दै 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 जाँदा यो मान्छे राख्ने सिस्टम पनि आयो। मान्छे राखेर काम गर्ने जाँदाखेरि यो आफै खटेपछि केही न केही हुँदो रहेछ। यो बच्चा पढाउनलाई आखिरी सम्पत्ति कमाउने भनेको त बच्चा नै हो।
हो नि,
त्यो बच्चा पढाउनलाई पुग्दो रहेछ। अरू विदेश गएर अब गाइडलाइनमा भन्दा यही ठिक हुने रहेछ, खाना पनि राम्रोसँग पाउने, गर्न पनि कसरत पनि हुने, हामी शरीर पनि स्वस्थ भन्ने हिसाबमा यो गर्दै जाँदा गर्दै जाँदा बढाउँदै जाँदाखेरि मैले काठमाडौँबाट गाई ल्याएर यहाँ प्रशस्तै गाई बेचेँ पनि।
शरीर पनि स्वस्थ, त्यसका बिउ।
त्यसका बिउ बाछीहरू चाहिँ मैले फ्रीमा कति साथीहरूलाई बाँडेँ। अनि माउ चाहिँ पैसामा बेच्दा पनि थोरै पैसा नाफा पनि हुँदो रहेछ। 2-4 वर्ष मैले त्यो काम गरेँ। त्यो काम गरेपछि यो ठिकै हुँदो रहेछ यो पेसामा भनेर चाहिँ म निरन्तरता दिएर अब एक थरी साथीहरूले त यो दुखी पेसा अझै पनि भन्नुहुन्छ, म मान्दिनँ। मान्न त दुखी कोही न कोही विदेश गएर नि सुखले त कहाँ हुन्छ र, अर्काको दास बनेर काम गरेर आउने हो, विदेशमा पनि सहिलो छैन नि त। त्यस भएर यो ठिकै रहेछ भनेर मैले बिस्तारै बिस्तारै दुईवटा गाई तिनवटा गाईबाट 20वटा भयो, 20वटाबाट अनि भैँसी सुरु भयो। भैँसी सुरु हुनको मतलब के थियो भने मैले यहाँ ठिकै ठिकै गरे भएर एक थरी साथीहरूले अब मेरो साहबले, शान्तिरमण दाईहरूले, बिर्खराज बाबाहरूले हामी सबै मिलेर गरौँ, त्यहाँ जग्गा छ भनेर चाहिँ त्यहाँ माथि गएर इन्डिया, म इन्डियै गएर इन्डियाको जयपुर भन्ने ठाउँमा गएर 13वटा भैँसी लिएर आएँ। हामी पार्टनर मिलेर 4-5 जना भएर गरौँ भनेर भैँसी लिएर आएँ। अब भैँसीको दुध त मार्केटमा राम्रो राम्रो बिक्री हुँदो रहेछ।
राम्रो मूल्य दिन्छ,
मूल्य हामीले त्यतिखेर 120मा बेच्थ्यौँ, बिस्तारै बिस्तारै बढाउँदै अहिले हामीले 140मा बेच्छौँ। त्यो भैँसी इन्डियाबाट लिएर आएपछि त्यो लाइन पनि जानियो भैँसी ल्याउनलाई। हुँदाहुँदै यी भैयाहरूले चाहिँ भैँसी ल्याएर बेच्ने सिस्टम पनि भयो, यहीँ पनि किन्न पाउने भयो।
भैँसी चिन्न नि थालियो,
भैँसी चिन्न पनि थालियो, कुन भैँसीले कति दुध दिन्छ भन्ने सबै कुरो यो पेसाले पेसै सिकायो।
गरेर जानियो,
गरेर गर्दै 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 जाँदाखेरि सबै कुरो सिक्दै सिक्दै गएर अहिले बिस्तारै बिस्तारै अलिअलि मैले एक्कासी ठुलो मूल्य हालेर भैँसी किनेर भयङ्कर गरेको छैन अहिले पनि। अहिले मैले के गर्छु, यहाँ साथीभाइले गरेको ठाउँमा पाडो मर्छ, भैँसी बिग्रिन्छ, बिग्रिएका भैँसी काट्न दिन्छन्, ती काट्न दिएको भैँसी किन्ने, राँगो पाल्ने, राँगो लाउने गर्दै गर्दै मैले 2 लाखमा 1.5 लाखमा भैँसी किन्दिनँ। मैले भैँसी नै रमिता किने लाखको 1,10,000को भैँसी किन्छु, ल्याउने स्याहार सुसार गर्ने, सम्भार गर्ने, त्यसलाई बाली लाउने, अर्को बेच्ने।
ल्याउने स्याहार सुसार गर्ने।
भैँसी काट्न दिनु चाहिँ एकदम गलत हुन्छ। भैँसी काट्न चाहिँ म सितिमिति दिँदै दिन्न।
लगभग दशक अगाडि तपाईँले 3वटा गाई लिएर आउनुभयो, त्यहाँबाट चाहिँ पशुपालनको यात्रा सुरु भयो। अहिले भैँसी बढी मात्रामा छन् है, भैँसीतर्फ फेरि तपाईँ जम्प गर्नुभयो।
हजुर हजुर।
के दियो त गाई भैँसी पालेर कृषि कर्ममा लागेर अब अन्तर्राष्ट्रिय स्तरकै बहुप्रतिष्ठित कम्पनीमा काम गरेर आएको मान्छे पनि है, यो पशुपालनले नेपालमा कृषि कर्मले कालिका दाईलाई के दियो, के मानेमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर। अब माने भन्ने त कस्तो भने सर, अब मैले हामी तिनवटा, एउटा छोरा, दुईवटा छोरी, एउटा श्रीमती, हामी पाँचजनाको परिवार। हामी बुवाको पालामा हामी 10जना त एउटै घरमा थियौँ, अहिले हामी पाँचजनाको परिवार। पाँचजनाको परिवार हामी बुवासँग छुट्टिएर म यहाँ आएर बसेँ। बुवाको अंश संश बुवाको सम्पत्ति मैले केही ल्याएको होइन, मैले यही कृषि कर्म अरब गएर पनि हामी सङ्घल हुँदाखेरि वहीँ बाआमालाई नै मैले अरबको सम्पत्ति जति कमाएँ त्यहाँ छोडेर आएर म सिर्फ यहाँ कृषि, यो कृषि नै गरेर म यहाँ स्थापित भएँ। अनि मेरो बच्चाहरूलाई सबभन्दा ठुलो सम्पत्ति भनेको बच्चाहरू मैले शिक्षा दीक्षा राम्रो दिएर राम्रोसँग पढाएँ, हुर्काएँ। अब बच्चाहरू हुर्के, छोरा चाहिँ अमेरिका गएको अहिले 3 वर्ष भयो। छोरीहरू पनि राम्रो राम्रो गरेर पढेका छन्। हाम्रो सम्पत्ति हाम्रो ऊ भनेकै यही बच्चाहरू रहेछ। बच्चाहरूलाई चाहिँ सम्पत्ति अब कृषि कर्म गरेर भयङ्कर सम्पत्ति कमाएर बजारमा घर किनेर घडेर किनेर घर बनाएर भयङ्कर गर्छु भन्दा पनि यो आफ्नो मातामा हुने काम नै गर्दाखेरि यो बच्चाहरूलाई पढाउन सफल भइयो। म सन्तुष्टि यसैमा छु।
तपाईँको सबैभन्दा ठुलो सन्तुष्टि, सबैभन्दा ठुलो सम्पत्ति त अझ यो राजमार्ग वरपर दमौलीदेखि यता तपाईँको यो तालघरे कालिकाको भैँसी फार्म कता हो भन्यो भने मान्छेले सजिलै भनिदिँदो रहेछन् होइन, बच्चादेखि ठुलासम्मले त्यो भयो नि है।
हजुर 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 हजुर। त्यसमा पनि यस्तो छ, मसँगै पढेका साथीहरू यो अहिले नगरपालिकाको कार्यकारी हाकिमै भएर आउनु भएको छ, इन्जिनियर पनि धेरै भएका छन् मसँगै पढेका साथीहरू। उहाँहरूलाई चिनाउँदा फलानाको दाई फलानाको छोरो भनेर चिनाउन पऱ्यो पढे लेखेको मान्छेलाई भने म यो दुखी पेसा गरे पनि मलाई चिन्ने बच्चादेखि बुढासम्म सबै दमौली बजारमा देखि लिएर रिस्तीमा देखि लिएर यो वरिपरि जति छन् मलाई चिन्ने मान्छे प्रशस्तै छन्। दमौलीमा दुध चाहिँ कहाँ किन्ने होला, 1 लिटर दुध किन्न परेको थियो, राम्रो दुध कहाँ पाइन्छ होला भन्नुभयो भने त्यही कालिका दाई कहाँ जानुहोस् न भनेर भन्ने प्रचलनले पनि मेरो मार्केट चाहिँ सुनिश्चित भएको छ।
अनि तपाईँले तपाईँको गोठबाट उत्पादन भएको दुधको बजार पनि आफै व्यवस्थापन गर्नुभएको छ।
आफै व्यवस्थापन गर्छु सर मैले।
त्यति गर्यो भने किसान बल्ल सफल हुन सक्छ भन्ने एउटा भनाइ पनि छ नि त, बजारको व्यवस्थापन आफैले गर्न सकेको खण्डमा चाहिँ।
अब यस्तो सर, यो चुवाबाट चाहिँ कति हुन पाएन, आफ्नो उत्पादन आफैले लगेर बेच्दा कठिनाइ त धेरै छन्, तर पनि आफ्नो उत्पादन आफैले बेच्यो भने किसान सफल चाहिँ हुन्छ। आफ्नो काम आफै गर्ने सकेसम्म र उत्पादन भएको चिज पनि आफै लगेर बेच्यो भने त प्रत्यक्ष लाभ त भयो नि त सर।
त्यही त,
म आफै पनि गर्छु। म 8-10 वटा भाइहरूले, अहिले त मान्छे छन् भाइहरूले चाहिँ 5वटा दुहुँदा म 8वटा 9वटा दुहुन्छु। अझै पनि म 55 वर्षको भएँ, अझै पनि म बिहान 3 बजी उठेर 1 घन्टामा 5-7वटा 10वटा वस्तु दुहिदिन्छु अझै पनि।
फुर्ती छ, हात बाम्डिन्न।
केही हुन्न। अब त्यो भगवान्ले लगाइदिएको बाटो, अब मलाई त्यस्तो गाह्रो चाहिँ केही पनि लाग्दैन। अब यो परिवारबाट यत्रो दुःख नगर, बुढो भएपछि किन गर्ने भन्ने त भएको छ। छोराले पनि एउटा दुःख नगर्नु ड्याडी भन्छ, तर म अझै पनि काम गर्नलाई चाहिँ कमजोरी चाहिँ छैन।
दुःख शरीरलाई हुने हो कि मनलाई हुने हो?
यो दुःख त यस्तो छ, हामीले एउटा के छ भन्नुहुन्छ भने हाम्रो जति हामीले बच्चाहरू पढायौँ, यहाँ स्कुलमा पढायौँ, क्याम्पसमा पढायौँ, युनिभर्सिटीमा पढायौँ, अब अमेरिका पठाएर पढाउँदैछौँ, त्यो किताबमा म पनि बुढो हुन्छु भनेर कहीँ पनि लेखाएको छैन।
छैन।
त्यो किताबमा म पनि बुढो हुन्छु भनेर लेखिदिएको भए त बच्चाहरूले अलि बुढो हुनुपर्छ, म पनि बुढो हुन्छु भन्ने थाहा हुन्थ्यो। त्यो किताबमै लेखाएको छैन क्या, लेख्न पर्ने कुरो त्यो किताबले लेखाएको छैन। हाम्रो देशको शिक्षा यस्तो छ क्या, मान्छे बुढो हुन्छ भन्ने नै छैन त्यो किताबमा, कतै ज्ञानै छैन क्या। मान्छेलाई बुढो हुन्छु भन्ने ज्ञान नभएर नै अलि चाहिँ नेपालको तरलता असहज चाहिँ यसरी भएको छ क्या।
त्यही त।
त्यो जान्न पर्ने कुरो चाहिँ बच्चाहरूले सिक्नै पाएन क्या।
होइन, कस्तो भन्दाखेरि नि आफ्नै गोठमा आफ्नै बारीमा काम गर्दाखेरि दुःख हुने, अनि बजारमा सुविधा सम्पन्न ठाउँमा टेबल वर्क गरेर दिनभरि काम गरेर अनि बिहान बेलुका जिमखानामा गएर पसिना बगाउँदाखेरि त्यो चाहिँ सुख हुने।
हजुर,
फेरि के कुरो के हो बुझ्न गाह्रो छ।
एकदम एकदम राइट, यो राइट चाहिँ राइट यही छ। मैले त्यही भएर म भन्ने गर्छु, प्रशस्तै जग्गा छ, अब सबै बारी आफ्नो घरमा बारी छ, त्यो बारी भएको मान्छे पनि बाटोमा दगुर्छ,
अनि
तरकारी बारी लाएर तरकारीमा गोडगाड गरे त पसिना आइहाल्छ नि।
हो नि, उत्पादन पनि भयो।
अहिले उत्पादन पनि भयो, खाना पनि राम्रो पायो, स्वास्थ्यलाई पनि ठिक भयो।
माटोसँगको सम्पर्क फेरि आफैमा एउटा स्वस्थकर पनि हो कि माटो नि।
अब हजुरहरू जतिको मान्छे आएर नेपाल सरकारलाई यो सुनाउनु पर्ने अवस्था आयो कि आलीबाट थालीसम्म, गोठदेखि ओठसम्म, नभइकन बुढादेखि वृद्धसम्म नभई नहुने अवस्था नेपालमा छ। हामीले नगरी खान पाइँदैन भन्ने छ। अर्काको निर्भरमा, इन्डियाको निर्भरमा, चाइनाको निर्भरमा हामी कतिन्जेल चल्छौँ र? अब मैले यहाँ पनि भन्ने गर्छु, मेयर साहबसँग पनि मेरो बात हुन्छ, अरू केन्द्र छोडिदिनुहोस्, हाम्रो तनहुँ जिल्लालाई मात्रै हेरौँ न त।
अनि
हामी उत्पादनमुखी हुनु पऱ्यो, उत्पादनमुखीमा सहयोग गर्नु पऱ्यो, मेरो भनाइ त्यो छ। उत्पादन गर्ने मान्छेलाई नेपाल सरकारले हेप्छ, राउटेलाई झैँ गर्छ, कहीँ इज्जत छैन, कहीँ सम्मान छैन, कहीँ आसन ग्रहण पनि हुन त त्यस्तो चाहिएर भने त होइन, कहीँ आसन ग्रहण पनि हुँदैन। यसरी यसरी उत्पादन गरेको छ, यो उत्पादन गर्ने मान्छेलाई इज्जत गर्नुपर्छ भने इज्जत पैसा होइन, इज्जत पनि छैन क्या। अब माटीकोरै फुर्सदै छैन, यो माटामा गोबरमा मिल्याएको छ।
छैन।
यो नेपाल सरकारलाई यो सिक्न जरुरी छ क्या नेपाल सरकारले। अब यो हामी मेहनत गर्ने मान्छेको कदर अरबमा चाहिँ कदर छ, राजा आए पनि नमस्कार गर्छ, अरबमा चाहिँ कदर छ।
हो, जुरुक्क उठ्छ।
म अरब बसेर आएको मान्छे, अरबमा चाहिँ त्यो दुखी गरिबसँग बसेर पनि त्यहाँको राजाले चिया खाजा खान्छ, त्यो मेहनत गर्नेलाई श्रमको इज्जत छ। हाम्रो देशमा हाम्रो सरकारले श्रमको इज्जत गरेन। लेख्दा पासपोर्टमा फार्मर भनेर लेख्न पर्ने, कृषि विकास ब्याङ्क भनेर राख्न पर्ने, कृषि सहकारी भनेर राख्न पर्ने, तर त्यसको कार्यान्वयन केही पनि नहुने। अब कृषि विकास ब्याङ्क छ, किसानलाई लगानी गर्दैन।
हो,
ल हेर्नुहोस्, कुन छ माडे, कुन छ कपडा पसल, कसलाई विदेश जान छ त्यसलाई लगानी गर्छ, कसको छोराको बिहा गर्न छ त्यो छ।
कसलाई विदेश जानु छ, कसको छोराको बिहे गर्नु छ।
कृषि सहकारी भनेर खोलेको छ, त्यो कृषि सहकारीले पैसा कारोबार गर्छ। कृषि सहकारी भने चाहिँ कृषिको चिज बेच्न पर्यो, खरिद्न पर्यो। त्यस भएर यो कुनै कुरामा पनि मेरो पाटो खाइरहेको छैन। यो हाम्रो जुन अफिसहरू छन् नि, मैले कृषिको हाकिम साहबलाई पनि भन्छु कृषि मेट्नुहोस् है।
त्यो त सामान्य मान्छेले पनि बुझ्न थालिसक्यो कि अब घर खेत सबै बाँझो छोडेर मान्छे बजार केन्द्रित भएको छ।
अनि
बजारमा सामान्य 10-15 हजारको तलबमा जागिर गरेको छ, आफ्नो अमूल्य माटो छोडिदिएको छ। भनेपछि समाज त खै कता पो जाँदैछ, यो त बुझ्न गाह्रो छ। ठिक छ, तै सरकारले हेर्ला नहेर्ला, यो थाई सरकार नभएर पनि होला। तैपनि तपाईँको अनुभवको हिसाबले दाइ, यो भिडियो हेर्दै गर्दाखेरि विदेश जाने तयारी गर्दै गरेको अथवा विदेशमा गएर अलिकति लगानी गर्ने पैसा पोको पारेर नेपाल फर्किनको लागि टिकट काटेको मान्छेले आएर ल म पनि भैँसी पालेर परिवार पाल्छु नि त, महिनाको 40-50 हजार रुपियाँ कमाउनु म किन अर्काको देश जाने भनेर सोध्छ भने कसरी सुरु गर्ने होला त्यसले? तपाईँ सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
यसमा सर के छ भन्नुहुन्छ भने सबभन्दा पहिला त व्यवस्थापनको छ होइन। अब हामीले भैँसी पाल्छु भनेर गोठ बनाउने, धेरै ऋण, ठुलो ऋण ल्याएर गोठ बनाउने, ठुलो स्ट्यान्डर्ड गर्ने, हामी विदेशीको सक्कलमा चाहिँ हामी जान हुँदैन। हाम्रो देशमा जे छ नि त्यो अनुसारको हामी चल्न पर्यो। अब सबै लोन ल्याएर काम गर्छु भनेर एक थरी साथीहरू बिग्रिनु भएको छ। बिग्रिने साथीहरूलाई मैले धेरै सम्झाएको छु, सम्झन्छु। म बिग्रिने साथीहरूलाई पनि सपोर्ट गर्न त्यहाँ तयार भएको छु। मैले के गर्नु पर्यो भन्छु। अब यो हाम्रो दमौलीमा पनि हजुरले बुझ्नुभयो भने धेरै साथीहरू दमौली बजारमा चोकमा बसेर हेर्दाखेरि क्यान लिएर नआउने साथीहरू सायद कमै हुनुहुन्थ्यो होला। अब त्यो भएर व्यवस्थापन पहिला सबभन्दा चाहिँ हामीले वस्तु पाल्दा घाँस नै आधारित, घाँसमा आधारित हामी त साउजी बन्ने, कामदार पनि राख्ने, दाना इन्डियाको दाना ल्याउने, इन्डियाको कामदार ल्याउने, इन्डियाको भैँसी ल्याउने। अब फेरि त्यो काटेको पराल पनि इन्डियाकै हो, नेपालमा त छैन। किसान गर्नै छोड्यो अलिअलि नेपालमा बोर्डर साइडमा हो। सबै खरिद गरेर खुवाउँदाखेरि त किसान गर्न गाह्रो छ। व्यवस्थापन सामान्य खालको सामान्य खालबाट सुरु गऱ्यो भने बिस्तारै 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 बढ्न पऱ्यो क्या। एक्कासी हामी चाहिँ माथि जान खोजेर चाहिँ हुँदैन, बिस्तारै सङ्घर्ष चाहिँ गर्नुपर्छ। 2-4 वर्ष चाहिँ लसमै भए पनि आत्तिनु हुँदैन। कुनै पनि काम गर्दा आत्तियो भने त बिग्रिने हो, नआत्तिकन काम गर्दै गयो भने बिस्तारै हुन्छ। पैसा चाहिँ हावामा छ नेपालमा, त्यो हावाको पैसालाई कसरी सङ्कलन गरेर बाक्सामा हाल्ने हो भन्ने ज्ञान पनि हुन पर्यो। सजिलो छ। विदेश जानुभन्दा त नेपालमा गर्नु हाम्रो प्रकृतिले असाध्यै साथ दिएको छ। हेर्नुहोस्, प्रकृति त हाम्रो ठिक छ नि त। हामीलाई घाँस बाँस बनाउन हाम्रो बारी, हाम्रो पानी, हाम्रो एकदम सहज छ। अब त्यो मार्केटको चाहिँ अलिक समस्या हो। मार्केटलाई पनि अर्ग्यानिक चिज बेच्यो भने मार्केटलाई पनि समस्या रहन्छ। अहिले मैले पनि बुझ्दै गएँ, अब अर्ग्यानिक एकदम ओरिजिनल चिज बन्यो भने मार्केटलाई पनि समस्या छैन। मैले लोकल कुखुरा पनि पालेको छु। लोकल कुखुराको त्यो अन्डा मान्छे लाइन लाग्छ दुधलाई जस्तै। अनि मैले यहाँनिर तरकारी लगाएँ भने तरकारीलाई पनि त्यस्तै लाइन लाग्छ। अर्ग्यानिक हाम्रो म विषादी चाहिँ केही पनि प्रयोग गर्दिनँ।
ए
यो मौरी छ, मौरी विषादी गरेपछि म हाल्दैन कि कति पनि।
हो नि,
त्यही भएर मौरीको लागि मैले विषादी चाहिँ कति पनि प्रयोग गर्दै गर्दिनँ। त्यसो भएर अर्ग्यानिक काम गऱ्यो भने विदेश जानुभन्दा आफ्नो नेपालमै गरेर खाना, आफ्नो परिवारसँग बसेर खाना नै ठिक छ। विदेश जाने साथीहरूको पनि विदेशमा पैसा अलिकति कमिए पनि आउँदा घरबार बिग्रिएको पनि धेरै छ, गाह्रो छ।
हो नि,
हामी पाकिस्तानीहरूसँग बस्थ्यौँ, पाकिस्तानीहरूले हामीलाई थोरै थोरै बुद्धि पनि सिकाए क्या। जवानीमा त घरमै बैठेका न क्या, जवानीमा बाहिर जाएका। हामी त बुढा हो कि 70 वर्ष बादमै बाहिर आएका। जवानीमा त घरमा बैठेका, बच्चाको बिबीको पढाएका, सँगै एकसाथमा बैठेका भनेर यस्तो यस्तो भनेर हामीलाई त्यो पाकिस्तानीहरू सिकाउँथ्यो क्या। अब कुरो एकदम हो कि जस्तो पनि लाग्न थाल्यो।
हो नि।
अहिले चाहिँ नेपालको परिवेश हेर्दाखेरि एकदम चाहिँ धेरै साथीहरूको विडम्बना मात्रै भएको छ।
आफ्नै परिवार आफैसँग भयो भने छोराछोरी पनि लाइनमा आउने भयो होइन, के गर्दैछ भनेर प्रत्यक्ष निगरानी पनि गर्न पाइने भयो।
लाइनमा आउँछन्। हजुर हजुर,
पैसा छ भनेर एकैचोटि धेरै लगानी गर्नु भएन।
धेरै लगानी गर्ने भएन।
तपाईँको पो दशकभन्दा बढीको अनुभव छ र 80देखि 100वटासम्म गाईबस्तु पालेर ह्यान्डल गर्न सक्नु भएको छ, दुध पनि बेच्न सक्नु भएको छ, बजार पनि व्यवस्थापन गर्न सक्नु भएको छ।
हजुर हजुर हजुर,
अब त तपाईँलाई एक ठाउँमा बसेर ल तिमी यो गर, तिमी यो गर, तिमी यो गर भनेर मान्छेलाई खेलाएर पनि त पेसा व्यवसाय अगाडि बढाउन सक्ने अनुभव त तपाईँसँग छ।
अहिले सिस्टमै त्यो भइरहेछ,
तर नयाँ आएको किसानले त्यो गर्न त सक्दैन नि, कम्तीमा पनि ऊ 10 वर्ष त टिक्न पर्यो नि यो पेसामा।
सक्दैन। हजुर,
टिक्नको लागि चाहिँ के गर्ने त, यसका चुनौतीहरू के हुन्छन्
यस्तो छ सर, अब नेपाल सरकारतिरै फर्किनुपर्ने अवस्था आउँछ। यो जता गएर पनि ब्याङ्क वित्तीय संस्थाले पनि हाम्रो किसानलाई अलिकति बिगारिदियो।
जता गएर नि?
सरकारले एक नम्बर बिगार्यो अनुदान। यो अनुदान यदि 5%को अनुदान ल्याएर मान्छेले तरकारी खेती गर्ने, भैँसी किन्ने, बाख्रा किन्ने, गाई किन्ने गऱ्यो भने त त्यो सफल हुन्थ्यो। 5 करोड लगानी गरिदियो किसानलाई। पहिलो कुरो त 5 वर्षको 5 करोड लोनै एकदम खराब हो। 20 देखि 25 वर्ष हुनु पर्यो किसानलाई लगानी गर्ने। एउटा भैँसीको पाडी जन्मेर बाली गरेर ब्याउनलाई 4 वर्ष 5 वर्ष लाग्छ। अब किसानले 5 करोड लोन लिएर यो महिनादेखि नै किस्ता कसरी तिर्ने? अब किसानले बुझिरहेको छैन, सस्तो 5%को ब्याज पाएँ भनेर 5 करोड लोन ल्यायो,
उसले त करोड मात्रै बुझ्छ नि,
करोड मात्रै बुझ्यो। त्यो पैसा ल्याएर खर्च गर्ने बेला उसको ज्ञानै भएन, खर्च भयो।
उसले त राज्यको 5 करोड मैले पाएँ भन्ने
5% भनेको छ, उफ्रिएको छ। 5% नि तिर्न त पऱ्यो नि त।
पर्यो नि।
अनि त्यो लगानी 50 लाख लगानी गर्यो, 4.5 करोड कहाँ के गर्यो, कहाँ के गर्यो, के गरेँ भन्ने कुरो नि थाहा छैन किसानलाई। अब ऋण थियो अथवा कहीँ के गर्यो, कहीँ के गर्यो, कहीँ जग्गा किन्यो, के गर्यो। अब त्यो 5 करोडको त 5%ले पनि पैसा त धेरै भयो नि तिर्नलाई। त्यो सबभन्दा नेपाल सरकारले यो सिस्टमै भएन क्या। लोन दिने हो भने एकैचोटि 5 करोड होइन, 1 करोड दियोस्, 1 करोडको के व्यवस्थापन गर्छ अनि थप दियोस्, बिस्तारै हेरोस्, अनि किस्ता आउँछ आउँदैन त्यो अनुसार तपाईँको यो भयो है, किस्ता आउनु तपाईँलाई गाह्रो भयो, यसरी गर्नुहोस् है भने नेपाल सरकारले पनि सिकाउनु पऱ्यो।
हो नि, पहिला हेरोस्
अनि किसानले पनि बुझ्दै जान्छ। किसान गर्ने भनेको हाम्रो देशमा कस्तो छ भने नबुझ्ने मान्छेले, नपढेको मान्छेले मात्रै गर्ने भन्ने छ, तर त्यो होइन।
होइन नि,
पढेको मान्छेले किसान गर्नु पऱ्यो। पढेको मान्छेले किसान गरेपछि के हुन्छ भने थोरै मेहनतबाट धेरै आम्दानी भयो भने नै किसान सफल हुने हो नि त।
सिस्टम बनाउन सक्छ
सिस्टम बनाउन सक्छ, सबै कुरो ज्ञान हुन्छ। अहिले त मोबाइलका सिस्टममा हर आएको छ नि त। अब फेरि मोबाइलको सिस्टममा आयो भनेर मोबाइलको सिस्टमकै सबै काम गऱ्यो भने फेल हुन्छ।
हो
अहिले फेक सिस्टम आइरहेछ कि मोबाइलले फेक सिस्टम दिइरहेछ पुरै।
अनि
जे होस्, केही न केही ज्ञान त सिकिन्छ नि त मोबाइलले।
त्यो मोबाइल त यस्तो महासागर हो कि तपाईँले त्यहाँबाट सकारात्मक कुरा सिक्न सक्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ, नकारात्मकतिर जानुभयो भने नकारात्मक पनि छ, जे पनि छ। तपाईँको भनाइ कुराको आशय चाहिँ अनुदानको लोभमा राज्यले अनुदान दिएको छ, म त्यो अनुदान प्राप्त गर्छु भनेर अनावश्यक तडक भडक गर्नु भएन,
हजुर हजुर, गर्नु भएन।
आफ्नो बलबुताले कति भ्याउँछ त्यो गर्नु पर्यो।
हजुर हजुर,
र सानैबाट लगानी गर्ने हो भने त सुरुमा मान्छे राखेर गर्छु भन्ने सोच पनि हुनु भएन।
हुनु भएन। सबभन्दा मेन आफैले गर्नु पर्यो। त्यो।
त्यो भयो भने बल्ल सफल हुन सकिन्छ।
हजुर।
अहिले चाहिँ कति छ दाइ उत्पादन यो यति भैँसी पाल्दाखेरि दुध तपाईँको?
मेरो 45वटा गाई र भैँसीहरू दुहुनु छ। 45वटाको अब 200 लिटर दुध हुन्छ लैना बकेटमा गरेर बिहान बेलुका होइन, बिहान बेलुकाको 400 लिटर लगभग, कहिले 380 350देखि लिएर सधैँ एकै नास हुँदैन, सधैँ एकै नास हुँदैन, कहिले 10-20 घट्ने, कहिले 10-20 बढ्ने, यस्तो भइरहन्छ।
बिहान बेलुका गरेर? अनि 400 लिटर दुध बिहान र बेलुकाको गरेर तपाईँले आफै व्यवस्थापन गर्नुभयो त्यसलाई?
म आफै व्यवस्थापन।
अरू किसानको पनि लिनुहुन्छ कि
होइन, लिन्न अहिले मैले कसैको लिन्न, आफ्नो आफ्नो मात्रै हो अहिले, आफ्नैले पुगेको छ।
आफ्नैले पुगेको छ? के छ पसल खोल्नु भएको?
पसल, डेरी पसल छ मेरो।
ए, त्यो बिहान र बेलुका मात्रै दिनभरि खोल्छ?
होइन, बिहान बेलुका मात्रै। हाम्रो यहाँ पछाडि ड्राइभर भाइ यहाँ आएर चाहिँ ड्राइभर भाइ गाडीमा दुध लिएर जाने, ड्राइभर म मिलेर अर्को एकजना कर्मचारी नानी पनि छन्, हामी तिनजना मिलेर एकछिन 2 घन्टा जति हामी दुध बेच्छौँ। 2 घन्टा अहिले दुध हामीले सबै निखारेर हजुरलाई फोन गरेर दुध निखारेर हामी आएको। हाम्रो सानो एकछिनमा चाप्छु।
200 लिटर दुध एकछिनमा चापचुप, बिहानको बिहानै, बेलुकाको बेलुकै।
25देखि 30जना मान्छेलाई चाहिँ महिनावारी छ। अरू पैसा अरू नगदै पैसाको कारोबार गर्छौँ हामी। उधारको सिस्टम हुन्न त्यो, अलि त्यस्तै खालको मान्छेहरूलाई हामी दुध राखिदिएर एकछिन कुरेर जानुहुन्छ, जसरी राखिदियो भनेर राखिदिएर 30जना जति मान्छे उधारो खाने हुनुहुन्छ महिनावारी, अरू सबै नगद हो।
400 लिटर दुध भनेको तपाईँको यहाँको अहिलेको यो स्थानीय बजार मूल्य अनुसार दैनिक कतिको दुध हुन्छ तपाईँहरूले बजारमा बेच्ने?
बजारमा त्यो 40,000 भनौँ न। हाम्रो आम्दानी भनेको अहिले 40,000 दिनमा पऱ्यो भने हाम्रो 35,000, 30देखि 35,000 हाम्रो खर्च हुन्छ। आम्दानी मात्रै भनेर पनि भएन नि त, खर्च हुन्छ।
भएन भएन।
यो व्यवस्थापन यत्र 8-10जना मान्छे छन् भाइहरू, अनि यत्र वस्तु लगाउन पनि पऱ्यो। व्यवस्थापनमा पनि अब घरको परिवारले मैले मात्रै हो अलिअलि काम गर्ने, अरू परिवार छैन, सबै मान्छे लाएर काम गर्ने हो। त्यसपछि हाम्रो त्यत्रो भयङ्कर बचत त अहिले पनि छैन। जे होस् हामी निर्वाहमुखी चाहिँ भएको छौँ। अब व्यवस्थापन गर्ने हो भने अब चाहिँ केही न केही अब सबै काम सिकियो, सिकेपछि अब केही न केही राम्रो हुँदै जान्छ अझै पनि गर्न सक्यो भने।
अब यसपछि तपाईँको अनुभव चाहिँ चाह्यो भने तपाईँ पछिको पुस्ताले लिन चाह्यो भने त्यो चाहिँ लाभदायी हुने हो। अब त्यो सम्भावना अलिक कम देखिन्छ होला, के छ?
एकदम जो चाहिँ राइट कुरा चाहिँ त्यो छ। अब दोस्रो पक्षले चाहिँ काम गर्यो भने मेरोमा एकदम राम्रो। अब त्यसमा डेरी प्रोडक्ट बनाएर दुध दही पनिर लस्सीहरू यस्तो बनाएर अब गर्ने म पछिको मान्छेले भने ए अब हामी त 55 वर्ष भएपछि त अब गाह्रो पनि त गाह्रो त गाह्रो छ। बिहानदेखिको बिहान 3 बजीदेखिको म 2:45 बजे उठ्छु, त्यसपछि 10 बजे बेलुका सुत्ने हो। यो बिचको टाइम दिउँसो एकैछिन टाइम मिल्यो भने म एकछिन आराम गर्छु, नत्र कोही कोही दिन म सामाजिक काम पनि गर्छु अलिअलि, पानीको बाटाको यसरी लानु सामाजिक काम पनि गर्ने भएर टाइम चाहिँ अलिक गाह्रो छ। म अघिल्लो सालतिर अलिकति बिरामी पनि भएँ, बिरामी भएर म जाँचिन जाँदाखेरि डाक्टर साहबले भन्नुभयो निन्द्रा पुगेन, तेरो निन्द्राको कारणले यो भएको, निन्द्रा पुगेन भन्नुभयो।
थकान महसुस भयो,
8 घन्टा सुत्नुपर्छ भन्नुभएको थियो, म 4 घन्टा 5 घन्टाभन्दा मेरो सुत्ने टाइम भएन। त्यो भएर अलिकति गाह्रो त गाह्रो छ।
केही जिम्मेवारी अलिकति दाइलाई घटाउनु पर्ने भयो,
केही जिम्मेवारी मैले घटाउनु पर्ने अवस्था चाहिँ आएको छ। तर पनि म शरीरले माग्यो, तर पनि म हिम्मत चाहिँ हारेको छैन, अझै पनि म गर्छु भनिरहेको छु।
शरीरले माग्यो अब। ठिक हो ठिक हो।
सबै राखेका हाम्रो भाइहरूलाई पनि मैले मेरो तर्फबाट खुसी बनाएको छु।
दिनको 400 लिटर दुध बेचेर त्यहाँबाट हुने धेरै थोरै फाइदाले तपाईँको मात्रै होइन कि अरू थुप्रैको चुलो बल्याएको छ नि त।
हजुर हजुर,
कति परिवार पाल्नु भएको छ तपाईँले?
हाम्रो 3जना 4जनाको परिवार भनौँ न, 4जनाको परिवार छ।
डेरीदेखि लिएर यहाँ गोठमा काम गर्नेसम्म।
डेरीदेखि लिएर काम गर्ने।
अब यी भैँसीले के खान्छन् त? यिनीहरूलाई दाना पानी घाँस पराल तपाईँले यहाँको स्थानीय स्रोत साधनको कतिको उपयोग गर्न सक्नु भएको छ? बाहिरबाट के के मगाउनुपर्छ?
मेन चाहिँ त सर यसको चाहिँ उत्पादन भनेको घाँस नै, घाँसमा आधारित। यो पशु व्यवसाय बाख्रा होस्, भैँसी होस्, गाई होस्, घाँसमा आधारित। हाम्रो अहिले पनि हाम्रो एउटा ट्र्याक्टर छ, ऊ ट्र्याक्टर घाँस लिन गइरहेको छ, त्यहाँ घाँस काटिरहेछन्। दिनमा एक ट्र्याक्टर, हिजो यो घाँसको अफ सिजन हो, अफ सिजनमा पनि हाम्रो दिनको एक ट्र्याक्टर घाँस आउँछ। त्यो घाँस मेन चाहिँ घाँस हो। अनि पराल हामीले थानिया पराल चाहिँ अलिअलि खरिदेका थियौँ। अनि अब थानिया पराल सकिएपछि तराईको पराल नै अलिअलि अलिअलि पराल खुवाउँछौँ हामी।
थानियो भनेको मुठा पराल हुन्छ यहाँ होइन?
मुठा पराल यहाँ जुन जहाँ हाम्रो दमौली एरियामा उत्पादन भएकोलाई थानिया, अब तराईतिर ल्याएकालाई तराईको भन्नु पऱ्यो, आयातित त्यो गर्छौँ।
आयातित।
दाना चाहिँ मैले खुवाउँदिनँ सर, दाना चाहिँ खुवाउँदिनँ।
ए
मैले पहिला चाहिँ मकै र ढुटो पकाएर खुवाउने गर्थेँ। दाना चाहिँ त्यो अक्कल झुक्कल त्यस्तो संजोग गरेर मकै पिठो र ढुटो भएन भने अक्कल झुक्कल दाना खुवाउने हो। दाना चाहिँ मैले खुवाउँदिनँ। दाना खुवाउँदाखेरि खर्च मेन्टेन गर्न गाह्रो हुन्छ। दाना चाहिँ अहिले गोटी दाना भन्ने आउँछ, त्यसले चाहिँ अलि महँगो हुन्छ। महँगो भएर दानाको प्रोडक्सन त राम्रो हुन्छ भन्छन्, तर दाना त्यसरी हामी खुवाउँदैनौँ।
ए
मेन चाहिँ घाँस, घाँस सबभन्दा ठुलो घाँस हो। यो पशुलाई प्रकृतिले दिएको घाँस हो। हाम्रो यहाँ भन्न त बिखिया खुवाउनुपर्छ भन्ने हुन्छ नि, तर घाँस पेटभरि भएर अलिअलि बिखिया खुवायो भने पशुबाट आम्दानी हुने चाहिँ प्रशस्त आम्दानी हुन्छ।
मिलाउन जान्न पर्यो।
मैले केटकेटीमा पनि हामीले 18-20वटा हामी 4 कक्षा 5 कक्षा पढ्दा नि घर जङ्गलमा भैँसी खोज्न जानु पर्थ्यो। त्यतिखेर पनि हामीले अलिअलि ढेकारीमा कुटेको ढुटाको अलिअलि ढुटो खुवाएर चालेर डढेलोमा फाल्ने, अलिअलि ढुटो खुवाएर पनि हामीले भैँसी पाल्थ्यौँ। बुवाको पालामा पनि त्यो भैँसी छाडा हो जङ्गलमा। हामी भैँसी खोज्न पढेर घर गएपछि मकै भुटेको खोल्टी हालेर भैँसी खोज्न जान्थ्यौँ।
नाम बोलाउँदै।
नाम बोलाउँदै राँगालाई बोलाउँदै हामी भैँसी खोज्न जान्थ्यौँ। ती छाडा भएको वस्तु चाहिँ एकदम मोटा घाटा हृष्टपुष्ट हुन्थ्यो के।
हो नि।
त्यस भएर वस्तुलाई यो घाँस चाहिँ एकदम अपरिहार्य छ। घाँस भयो भने नेपालका किसान जोसुकै भए पनि घाँसमा आधारित भयो भने सफल छ।
ल ठिक छ दाइ। 1.5 लाखको लगानी हो सुरुमा कृषि कर्ममा तपाईँले सुरुवात गर्दै गर्दाखेरि त्यो 1.5 लाखले अहिले तपाईँका लगभग 100वटा जति गाई बस्तु अनि तपाईँले जोड्नु भएको यो संरचना लगभग कति जतिको पुँजी तयार पारे होला?
1.5 लाख। हजुर। अब अहिले त अब त्यो वस्तुको हिसाबमा त 1.5 करोडको त वस्तु नै छ। अरू संरचनाको त हिसाबै नगरौँ। अझ संरचना पनि यत्रो तलदेखि माथि छ सबै संरचना छ। अब यो त्यो पनि 1.5 करोडको त संरचनै होला।
मेहनत गर्यो भने हुन्छ, टिक्यो भने हुन्छ भन्ने उदाहरण हो नि त दाइ।
हजुर।
तपाईँ यो ठाउँमा टिकेको अब पुस्तेनी पनि ल्याएको होइन भन्नुहुन्छ है, लगानी पनि सुरुमा 1.5 लाख हो भन्नुहुन्छ, तर तपाईँसँग आँट थियो, दृढ इच्छा शक्ति थियो र अहिले यो ठाउँमा बस्न सक्नुभयो है।
केही पनि होइन। हजुर हजुर हजुर
यो एउटा उदाहरण हो, यो उदाहरण हामी पेस गर्न चाहन्छौँ। अन्तिममा यो भिडियो हेर्ने आम दर्शक श्रोतालाई, नयाँ तथा पुराना किसानहरूलाई र विशेष गरी पाखुरा बलिया भएका युवा जमातलाई, यो भनेको त पाखुरा पनि भएको र दिमाग पनि कलिलो भएको, वयस्क दिमाग भएको मान्छेले गर्यो भने अझ बढी फाइदा लिने पेसा हो नि त यो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरू?
होइन, यसमा चाहिँ अब आम दर्शकले हेर्दाखेरि, किसान दाजुभाइले हेर्दाखेरि के छ भने सबभन्दा आफ्नो मनलाई घमण्डपन चाहिँ गर्नु भएन। घमण्डपन सबभन्दा ठुलो बिगारी मान्छेलाई घमण्डले हो।
साउ हुँ म भन्ने भएन।
साउ हुँ भन्ने घमण्ड चाहिँ हुनु भएन। म परिश्रमी हो, म यहाँ कामदार राखेँ भने म कामदार बराबरको मान्छे हो, मैले काम गरेर खानुपर्छ, काम गर्ने हुँ भनेर चाहिँ हुन आफ्नो आत्मैबाट हुनु पऱ्यो, अर्काले बनाइदिएर भएन, हुनु पऱ्यो। र अलिकति के छ भने व्यवस्थापनलाई चाहिँ धेरै ध्यान दिनुपर्ने अवस्था चाहिँ छ। यो पशु पाल्ने भन्दैमा पशु नबोल्ने चिजले म बिरामी भए पनि भन्दैन, मलाई सन्चो छैन पनि भन्दैन, त्यो ज्ञान पनि थोरै ज्ञान पनि हुन पऱ्यो। त्यसमा चाहिँ दिल चाहिँ हुन पऱ्यो क्या, दिल हुन पऱ्यो।
हो नि,
त्यसले साँडे खोजेको, राँगो खोजेको पनि बिरामी भएको पनि ज्ञान हुनु पऱ्यो। सबभन्दा पशु पाल्ने मान्छेले व्यवस्थापनमा घाँसको व्यवस्थापन गरेर मात्रै पशु पाल्न पऱ्यो। बाख्रा फार्म खोल्छु भनेको छ, ठुलो खोर बनाउँछ, घाँस कहाँ काट्ने, सुरुमै ठुलो खोर बनाउँछ, ठुलो पैसा लगानी गरेर त्यो बाख्रा किनेर ल्याउँछ, चराउने कहाँ हो, घाँस काटेर ल्याएर खुवाउने कहाँ हो, त्यो थाहा छैन।
सुरुमै।
हाम्रो देशमै उल्टो छ। विदेशमा म गएर सिकेँ, घर बनाउने भनेपछि पहिला त्यहाँ पानीको लाइन लान्छ, बिजुलीको लाइन लान्छ, एउटा सानो छाप्रो हाल्छ, सेक्युरिटी गार्ड राख्छ, अनि बल्ल त्यहाँ घर बनाउनु सुरु हुन्छ। हाम्रो त पहिला पानीको व्यवस्थै छैन, बिजुलीको व्यवस्थै छैन, पहिला घर बनाउँछ, पहिला घर बनाउँछ, काँडी पानी मागेर ल्याएर बिजुली तानेर ल्याएर घर बनाउँछ, अनि सबै पछि गर्दाखेरि कुनै पनि सफल हुँदैन कि।
हो नि,
व्यवस्थापन नै सबभन्दा ठुलो चाहिँ यो आम दर्शकलाई म व्यवस्थापन नै सबभन्दा ठुलो कुरो हो भन्छु। अब यो कृषि पेसामा लाग्ने मान्छेले गफ लगाइदिएर एकजना साथीले भन्दै हुनुभएको थियो 55वटा के अरे 7वटा भैँसी पालेको 55 लिटर दुध बेच्छु, 55 लिटर दुधमा 60,000 महिनाको कमाउँछु, विदेश जानु पर्दैन भनेर भन्नुभएको थियो। यो यसरी च्यानलहरूमा हजुरहरू जस्ता पत्रकारहरूले आएर इन्टरभ्यू लिँदा यसरी गफ लगाइदिएर त्यो गफ पत्याउने मान्छे चाहिँ बिग्रिएको छ क्या।
हो।
यो गफ मात्रै भैँसीले म्याक्सिमम् दुध दिने भनेको एक बेतमा 4 देखि 5 महिना, अब त्यो 4 देखि 5 महिना 60,000 कमाउँछु भनेर भएन। त्यसको बेनिफिट अब ती 7वटा भैँसी थाकेपछि अर्को भैँसी तयार हुनु पर्यो, त्यो अर्को भैँसी त्यो थाकेपछि अब त्यो के गर्ने अब फेरि।
के हो? भिडियो हेर्ने मान्छेले नि कसरी बुझिदिनु पर्यो भन्दाखेरि कालिका दाईकै अन्तर्वार्ता हेर्दाखेरि पनि दिनमा 40,000 कमाउँदो रहेछ भनेर बुझिदिनु भएन नि त। त्यो त आम्दानी पो हो त, खर्च फेरि अर्को पाटो छुट्टै छ त, तयार भएर बसेको।
अनि सब खर्चको हिसाब गर्न जान्न पर्यो। आम्दानी मात्रै तास खेल्नेले हार्यादिना भन्दै भन्दैन, मार्यादिना पार्टी गर्छ। हाम्रो यो संस्कारले हामी सफल छैनौँ कि।
त्यही त।
सफल हुनलाई चाहिँ त्यो आम्दानी र खर्चको हिसाब पनि हुन पर्यो। र अब 5वटा भैँसी दुहुना छन् भने 5वटा पछिको के हो त दुहुनो, त्यो पनि हुन पर्यो। 5वटा थाकेपछि त सिद्धियो नि त, फेरि 60,000 त काँडी आउँछ नि 7वटा भैँसी थाकेपछि फेरि।
हो नि,
अब एक वर्षको 60,000को 2 महिना लिएँ भनेर 60,000को हिसाब गर्ने भने त हामी बिग्रिन्छौँ के।
बिग्रिन्छ बिग्रिन्छ।
हामी 60,000 महिनाको लिनलाई 12 महिना लिन पर्यो, 2 महिना लिएर भएन क्या।
हो
आम दर्शकलाई म यही भन्न चाहन्छु, क्यालकुलेसन गरेर हिसाब गरेर काम गर्नु
हो। कुनै पनि भिडियोको शीर्षक अथवा भिडियोमा बोलेको किसानकै भरमा पशुपालनमा लाग्नु पनि भएन, फेरि अध्ययन अनुसन्धान पक्कै गर्नु पर्यो।
सबभन्दा गर्नु पर्यो।
तपाईँहरू जस्ता अनुभवी किसानहरूसँग आएर 10 दिन 15 दिन ल है दाइ मलाई थोरै टाइम दिनु म सल्लाह गर्छु भन्न पर्यो, गोठ घुम्न पर्यो, अब कति पाल्ने हो त्यो हेर्न पर्यो, त्यो भैँसीलाई कति खुवाउँछु र त्यसले मलाई कति दुध दिन्छ र यसबाट म कति फाइदा निकाल्छु भन्न त्यति हिसाब निकाल्न सक्दैन भने त के भैँसी पालेर त्यसले फाइदा गर्ला खै?
अनि यस एउटा कुरो के छ भने व्यवसाय गर्ने हो क्या, नाफा कमाउने र अहिले भर्खरै भयङ्करको मान्छे बनेर चाहिँ 80 लाखको गाडी चढ्छु भन्ने उद्देश्यले किसान गरेर पार लाग्दैन कि। म व्यवसाय बनेर बिस्तारै काम गर्दै जाँदा म सफल हुन्छु भनेर जानु पऱ्यो। एक्कासी ठुलो ठुलो सपना देखेर ठुलो पैसा कमाएर ठुलो घर बनाउँछु, ठुलो गाडी किन्छु, म ठुल्ठुला गहना लाउँछु, यो उद्देश्यमा चाहिँ हुँदैन। बिस्तारै गर्दै जाँदा भयो भने लाउने हो, गर्ने हो। गर्दै जाँदा बिस्तारै बिस्तारै यो स्लो स्लो हुँदै जानु पऱ्यो। एक्कासी किसानमा चाहिँ अरू अब एक टिप चोकर झाऱ्यो भने 40,000 फाइदा हुन्छ एक टिप एक ट्रकमा भने त्यो हिसाबमा हुँदैन नि त। यहाँ त बिस्तारै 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 आम दर्शकले यही जान्न पऱ्यो कि बिस्तारै गर्दै जाँदा किसान हुने हो।
हो नि,
एक्कासी चाहिँ कुनै हालतमै हुँदै हुँदैन।
टिक्न पर्यो,
टिक्न पऱ्यो, टिकाउ हुनु पऱ्यो, आफू पनि परिश्रमी हुनु पऱ्यो, आफू अलिकति ज्ञान भएको पनि हुनु पऱ्यो। अब यहाँ हामीले काम गर्दा पनि सबै मान्छेहरू छन्, मान्छेहरूले गल्ती गर्यो भने अहिले भर्खरै रिसाएर भर्खरै कारवाही गर्छु भन्नेतिर लाग्ने भने आफ्नै व्यवसाय डुब्छ।
आफैलाई कारवाही हुन्छ।
अब यही थरी साथीहरू भन्दैछन् मेरो त मान्छे टिकेन भन्छन्। मान्छे टिकाउन पनि अलिकति ज्ञान हुनु पऱ्यो क्या।
हो
अब म त लेबरै हो नि त, विदेश गएर काम गरेको 10 वर्ष लेबरमै काम गरेर म सिकेर आएको छु क्या।
हो
मान्छेलाई कसरी काम लाउने भन्ने आफैले गरेर आएको छु नि त, त्यसरी म यहाँ सिकेको छु। त्यही अनुसारले सबै जानु पऱ्यो। यो सबै लय लयमा लागेर चाहिँ काम गर्नु भएन। नेपाल सरकारले पनि अलिकति ध्यान दृष्टि के भने हामीलाई अनुदान त आवश्यकै छैन। पैसाको अनुदान दिँदाखेरि नेतामुखी अनुदान भयो। नेतामुखी अनुदानको म त एकदम भन्छु, यहाँ मैले स्थानीय सरकारलाई पनि यहाँ भनेको छु, स्थानीय सरकार भनेको हाम्रो मेयर साहब, मैले भनेको छु यो अनुदान टोटल्ली काट्नु पर्यो। यो प्रोडक्सनको आधारमा अनुदान दिनुहोस्, दिने भए यो अनुदान काटिदिनुहोस्, यो कहीँ कसलाई भनेर हुन्छ अनुदान काट्नुहोस् भनेर मैले भनेर मिल्ने मान्छेसँग मैले सबै छ भन्ने गरेको छु। यो अनुदान नै गलत छ। यो 5%को ब्याज भनेको नि गलत छ। यो मान्छेले अल्छी बनाउने, सबै अर्काको खुट्टामा हिँड्ने खालको बनाएर हुँदैन, आफैले गर्नु पऱ्यो क्या काम हुनलाई चाहिँ।
यसले मान्छेलाई अल्छी बनाउने हो अनि कागज मिलाएर अनुदान पाउने काम पनि भयो।
कागज मिलाएर अनुदान खाने मात्रै उद्देश्य नै त्यही भयो के।
हो,
त्यो झोले किसानले चाहिँ
फार्म कहाँ छ तपाईँको भन्दा झोलामा छ।
झोलामा छ। त्यो सिस्टम चाहिँ अलिकति नेपाल सरकारले पनि परिवर्तनमा ल्याइदिन पर्यो। अब यो ल्याइदियो भने मनाङ्गे फाइदा छ। अहिले फेरि बाँझा जग्गाहरू प्रशस्त छन्, स्थानीय सरकारले पनि थोरै ख्याल गरिदियो भने बाँझा जग्गा हामीले लिजमा लिन पाउने भने पनि ती जग्गामा घाँस रोप्यो भने अब त स्थानीय सरकारले गर्नुपर्ने अवस्था के छ भने घाँस खेती पनि गर्ने के, धान खेती होइन घाँस खेती।
हो नि।
घाँस खेती गर्ने हामी जस्तो मान्छेले घाँस किनेर ल्याउने। मैले प्रशस्त घाँस किन्छु।
अनि
अहिले अब धेरै व्यवसाय डुबिसकेको छ, त्यो डुबिसकेको भएर व्यवसाय चाहिँ अब घाँस छ दाइ के गर्ने भनेर ल मेरो सानो गाडी थियो, सानो गाडी 2500 टिपमा मैले घाँस किनेर ल्याएर मैले प्रशस्तै घाँस, त्यो भएर घाँस पनि, घाँस सबभन्दा ठुलो घाँसै हो।
भनेपछि घाँसको पनि दिन आयो हेर्नु त।
घाँस खेती, धान खेतीभन्दा घाँस खेती फाइदा छ।
अनि हो नि। हस् दाजी, हामीसँग गफगाफ गरिदिनु भयो, वार्तालाप लामै भयो, यसकारण पनि लामो भयो कि तपाईँसँग अनुभव थियो।
हजुर।
तपाईँले नयाँ किसानहरूलाई अथवा सङ्घर्षशील किसानहरूलाई एउटा पथ प्रदर्शकको रूपमा काम पनि गरिराखेको भएर पनि लामो भयो।
हजुर।
यो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हजुर, नमस्कार। किरण सरलाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, यसरी मैले बात गर्न पाएँ, मनको तिताहरू पोख्न पाएँ, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद सर।